पूर्वराजा ज्ञानेन्द्र शाहको सक्रियतालाई लिएर वामपन्थी दलहरू निकै आक्रोशित देखिएका छन्। पूर्वराजा शाहले गणतन्त्रप्रति बढेको निराशाको फाइदा उठाउन खोजेको भन्दै संसदभित्र र बाहिर रहेका सबैजसो वामपन्थी दलहरू रुष्ट बनेका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीसहित एमालेका शीर्ष नेताहरूले तल्लो स्तरमा झरेर पूर्व राजा ज्ञानेन्द्र शाहलाई गालीगलौज गर्ने गरेका छन्। सामाजिक सञ्जालदेखि सार्वजनिक मञ्चहरूबाट एमाले नेता कार्यकर्ताहरूले पूर्व राजा ज्ञानेन्द्र शाहलाई र राजसंस्था समर्थकहरूलाई क्षुद्र भाषामा टिप्पणी गर्ने गरेका छन्।
यो फाल्तु कुराहरूमा असंवैधानिक, अलोकतान्त्रिक, प्रजातन्त्र विरोधी, पद्धति विरोधी, प्रणाली विरोधी, नियमसङ्गत होइन, बलजफ्तीवाला। यो त बलजफ्तीवाला त द्रव्य शाहले सोझा घलेहरूलाई काटेर पुग्ने बेलामा तरबार लिएर आफ्ना मान्छे राखेर छ्यामछ्याम काटेर कुदेर गएर म कुर्सीमा बसेर म राजा भएँ, म कुदेर आएँ भनेर छलछाम गरेर प्राप्त गरेको गद्दी। त्यहाँदेखि छलछाम दरबार हत्याकाण्ड अस्तिसम्म हामीले सम्झिएका छौँ। यो विभत्सतामा आएका संस्थाहरू र तिनका समर्थकहरूको क्रियाकलाप यस्तै हुन्छ।
माओवादी केन्द्रसहित समाजवादी मोर्चामा सामेल दलहरूले पूर्व राजा ज्ञानेन्द्र शाहलाई चुनौती दिने गरी आगामी चैत दोस्रो साता काठमाडौँमा शक्ति प्रदर्शन गर्ने तयारी गरेका छन्। सबै गणतन्त्रवादी दलहरूलाई एकीकृत गर्ने प्रयास गरेको समाजवादी मोर्चाले ज्ञानेन्द्र शाहलाई आफ्नो धरातल सम्झन समेत चेतावनी दिएको छ।
आगामी चैत्र 15 गते काठमाडौँमा गणतन्त्रको पक्षमा र प्रतिगामी र प्रतिगमनकारी हरकतको खिलाफमा, फाँसीवादी हरकतको खिलाफमा हजारौं जनताको काठमाडौँमा विरोध प्रदर्शन र विरोध सभाको आयोजना गर्ने निर्णय लिएको छ।
वामपन्थी दलहरूले पूर्व राजा ज्ञानेन्द्र शाहको विरुद्धमा एक स्वर लगाएका बेला काङ्ग्रेस नेताहरू भने मौन बसेका छन्। पूर्व राजा ज्ञानेन्द्र शाहले देश बचाउन आफूलाई साथ दिन गरेको आह्वान र त्यसपछिका दिनहरूमा राजावादीहरूले सडकमा गणतन्त्रको खिलाफमा गरेको प्रदर्शनप्रति काङ्ग्रेस नेताहरू मौन जस्तै छन्। पूर्व राजा ज्ञानेन्द्र शाहका गतिविधि संविधान विरोधी भएको भन्दै वामपन्थी दलहरूले उनको सबै सम्पत्ति जफत गरेर जेल हाल्नुपर्ने सम्मको अभिव्यक्ति दिइरहँदा काङ्ग्रेस नेताहरू भने प्रजातन्त्रमा सबैलाई बोल्ने अधिकार भएको भन्दै ज्ञानेन्द्र शाहको पक्षमा उभिएका छन्। काङ्ग्रेस नेता शेखर कोइरालाले पूर्व राजा ज्ञानेन्द्र शाहलाई राजा नै भन्नु उपयुक्त हुने अभिव्यक्ति दिएपछि उनी राजसंस्थाप्रति नजिक रहेको रूपमा विश्लेषण गरिएको छ। ज्ञानेन्द्र शाहको सक्रिय शासनकालमा प्रधानमन्त्री बन्ने मौका पाएका काङ्ग्रेस सभापति शेरबहादुर देउवा पनि मौन जस्तै छन्। 62-63 सालको जनआन्दोलनका ताका राजतन्त्रको विरुद्धमा सबैभन्दा चर्को नारा लगाउने काङ्ग्रेस महामन्त्री गगन थापा पनि पूर्व राजा ज्ञानेन्द्र शाहको सक्रियतालाई लिएर प्रतिकारमा उत्रिएका छैनन्। संसद र सडकमा पूर्व राजा शाहको काम कारबाहीलाई लिएर बहस भइरहेका बेला काङ्ग्रेस महामन्त्री थापाले भने गणतन्त्रले जनतालाई प्रत्याभूति गर्ने गरी काम गर्न नसकेको भन्दै पूर्व राजा ज्ञानेन्द्र शाहको समर्थनमा देखिएको जनप्रदर्शनलाई स्वाभाविक रूपमा लिनुपर्ने मत राखेका छन्।
बदेल र उसलाई मात्र किन, देश बिगार्नेलाई पनि ठोक्ने बन्दुक चाहिन्छ। खतरै कुरा भने जस्तो लाग्यो होला। त्योभन्दा खतरा अर्कोले भनिदिन्छ नि त सिंहदरबार जलाइदिनुपर्छ भनेर, त्यो पो ठिक हो कि भन्ने लाग्छ। त्यो सिंहदरबार जलाइदिनुपर्छ भनेर भनेको खतरा लाग्छ भनेको बेलामा त्योभन्दा खतरा अर्कोले भनिदिन्छ कि व्यवस्थै पल्टाइदिनुपर्छ, सडकमा आयो त व्यवस्था पल्टाइदिनुपर्छ भनेर खतरा लागिरहेको बेलामा अर्को खतरा निस्किसक्नु, उहाँले के भनिसक्नुभयो भने तिमीहरू त देखेर मात्र आएका हो भिडमा, खास गरेको त मैले हो, अस्तिसम्म सिग्नेचर गरेको थियो, चुनाव लडाएको थियो, सांसद भएको थियो, भत्ता खाएको थियो, गरेको त मैले हो, मेरै पछि त आएको हो नि भने आज अन्तर्वार्ता पढिरहेको थिएँ। को भन्दा को खतरा भन्ने प्रतिस्पर्धा त चलिहाल्छ नि। अब दलै खोलेर बसेकोलाई त दल अर्कोले त भन्ने नै भयो।
नेपाली काङ्ग्रेसको अगुवाईमा 62-63 सालको जनआन्दोलन सफल हुँदै 2072 सालमा सङ्घीय गणतान्त्रिक संविधान घोषणा भएको थियो। तर काङ्ग्रेसभित्र धेरै नेता कार्यकर्ताहरू अहिले पनि राजसंस्थाप्रति सकारात्मक छन्। उनीहरूले खुलेर राजसंस्थाको पक्षमा बोल्न नसके पनि विरोध पनि गरेका छैनन्। बरु सङ्घीयता खारेजी र हिन्दू राष्ट्र पुनर्स्थापनाको माग गर्नेहरूको सङ्ख्यामा वृद्धि हुँदै आएकोमा काङ्ग्रेसभित्र अहिले ज्ञानेन्द्र शाहको सक्रियता पनि मौनता देखाउनलाई अर्थपूर्ण ढङ्गले हेर्ने गरिएको छ।